साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
साइन्टिफिक टेलिभिजनबाट आजको समाचारहरू विस्तृत रूपमा सुन्नुहोस्।
दशैंमा नागढुङ्गा सुरुङ मार्ग खोलिने।
दशैंमा काठमाडौँ उपत्यका बाहिर जाँदा नागढुङ्गा सुरुङ मार्ग हुँदै जान पाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंमा उपत्यकाबाट बाहिरिने र दशैंपछि भित्रिने सवारी सञ्चालन गर्ने बारे छलफल भइरहेको जनाएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार दशैंमा नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन परीक्षणका रूपमा सञ्चालनका लागि छलफल भइरहेको छ।
दशैंलाई लक्षित गरेर सञ्चालनका लागि छलफल गर्दैछौँ। त्यति बेलासम्म कति काम सकिन्छ अनि कन्सल्टेन्ट कन्ट्र्याक्टरले के भन्छन्। सुरक्षाको कुरा छ, सचिव शर्माले भने, वान वे जस्तो दशैंका बेला यताबाट जानेलाई र दशैंपछि फर्किने बसलाई सुरुङ मार्गबाट दिने तयारीबारे छलफल भइरहेको छ। हैजाको बिरामीहरूको मृगौला नै फेल। हैजा सुन्नासाथ धेरैलाई लाग्न सक्छ यो सामान्य झाडा पखाला हो। तर हैजा कति जटिल रोग हो भन्ने कुरा अस्पतालमा भर्ना भएका बिरामीको अवस्थाले स्पष्ट पार्छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आईसीयूमा उपचाररत 6 जना बिरामीले यतिबेला मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। तीमध्ये 3 जनाको निरन्तर डायलाइसिस गर्नु परेको छ। यसको कारण हो हैजाले निम्त्याएको गम्भीर जटिलता।
झाडा पखाला लागेर अस्पताल भर्ना भएका 40 र 50 वर्षीय पुरुष र 35 वर्षीय महिलाको मृगौलाले काम गर्न छोडेर डायलाइसिस गराइरहेका छन्। तिनैजना बिरामीको शरीरमा युरिया र क्रियाटिनिनको मात्रा अस्वाभाविक रूपमा बढेको थियो। पिसाब बन्द जस्तै भएको थियो। जीवन जोगाउन तत्काल डायलाइसिस सुरु गर्नु पर्यो।
नागरिकता विधेयक राष्ट्रिय सभाबाट पठाएको संशोधन प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत गरेको छ। सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। छलफल सहभागी हुँदै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरे।
सामाजिक सञ्जाल सूचीकरणका लागि सरकारले दिएको 7 दिने समयावधि सकिए। सामाजिक सञ्जाल सूचीकरणका लागि सरकारले दिएको 7 दिने समयावधि सकिएको छ। गत बिहिबार सरकारले सूचना जारी गर्दै एक साताभित्र नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाललाई सूचीकरणका लागि निवेदन दिन आह्वान गरेको थियो। बुधबार कार्यालय समयसम्म कुनै पनि सामाजिक सञ्जाल सञ्चालक संस्थाबाट सूचीकरणका लागि निवेदन प्राप्त नभएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्व माओवादी केन्द्रसँग तत्काल पार्टी एकता गर्ने। नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपाको स्थायी समिति बैठकको निष्कर्षमा माओवादी केन्द्रसँग तत्काल पार्टी एकता गर्ने निर्णय गरेको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत गरेको छ। सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। छलफल सहभागी हुँदै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरे।
पुटिनसँग भेटपछि किमका हरेक निशान मेटाइयो, जुठो गिलास पनि उठाइयो, दिसा पिसाब पनि लगियो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले बुधबार चीनको राजधानी बेइजिङमा रुसका राष्ट्रपति पुटिनसँग भेटवार्ता गरे। डेली मेलका अनुसार यो भेटपछि किम जोङका गार्डहरूले उनले प्रयोग गरेको गिलास आफूसँगै लगे अनि किम बसेका कुर्सी र टेबललाई पनि सावधानीपूर्वक सफा गरे।
रुसी पत्रकार अलेक्जान्डर युनासेभका अनुसार बैठकपछि कुर्सी, टेबल र वरपरका सामान यसरी सफा गरिएको थियो कि किमका कुनै निशान बाँकी रहेनन्। अख्तियारको नाममा 1 करोड माग्ने दुईजना पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी बनेर 1 करोड रुपैयाँ माग्दै धम्काउने दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले डोल्पा घर भएका 27 वर्षीय लक्ष्मण पनेरू र झापाका 54 वर्षीय विनोद शाहलाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको हो। 25 खर्ब डलरको गुगल कम्पनी टुक्रिनु नपर्ने अमेरिकी अदालतको फैसला। अमेरिकी अदालतले गुगललाई आफ्नो क्रोम ब्राउजर बेच्न नपर्ने निर्णय गरेको छ। यो फैसलालाई अमेरिकाका एन्टिट्रस्ट नियामकसँगको लडाईँमा ठूला प्रविधि कम्पनीका लागि दुर्लभ जित मानिएको छ। अनलाइन सर्चमा प्रतिस्पर्धा बढाउनका लागि गुगललाई आफ्ना प्रतिद्वन्दीहरूसँग केही डेटा बाँड्न भने अदालतले आदेश दिएको छ। सो फैसलापछि गुगलको मूल कम्पनी अल्फाबेटको सेयर भाव मंगलबार 7.2 प्रतिशतले बढेको र लगानीकर्ताहरू उत्साहित भएको समाचार संस्था रोइटर्सले लेखेको छ। फैसलाले एप्पललाई ठूलो रकम भुक्तानी गरिरहन पनि गुगललाई अनुमति दिएको छ। चीनले बेजिङमा आयोजित परेडमा मुख्य हतियार प्रदर्शन। दोस्रो विश्वयुद्धमा जापानको हारको 80औं वर्षगाँठ मनाउँदै गर्दा बुधबार चीनले बेजिङमा आयोजित परेडमा अनेकौं नयाँ नयाँ हतियार प्रदर्शन गर्यो। यो परेडमा चीनले केही सरप्राइज समेत दिएको छ। ती यस प्रकार छन्। जमिन र समुद्र दुवै ठाउँबाट हान्न मिल्ने नयाँ आणविक क्षेप्यास्त्र। अन्तर्महादेशीय क्षेप्यास्त्रमा केही आश्चर्यजनक प्रदर्शन चीनले गरेको छ। परेडमा DF-61, DF-31 बीजे, DF-5C र पनडुब्बीबाट प्रहार गरिने JL-3 जस्ता हतियार देखिए। त्यसमध्ये यो परेड अघि DF-61 र DF-31 बीजे कहिल्यै सार्वजनिक भएका थिएनन्। आकाशबाट प्रहार गरिने पहिलो लामो दूरीको आणविक क्षेप्यास्त्र। जमिन र समुद्रबाट टाढा टाढा हान्ने हतियार विकास गरे पनि चीनसँग आकाशबाट टाढा हान्ने हतियार थिएन। त्यसैले तीन आणविक अस्त्रमध्ये एउटा चीनसँग नभएको बताइन्थ्यो। तर यो परेडमा चीनले यस्तो हतियार पनि पहिलो पटक सार्वजनिक गरेको छ। त्यो हतियार हो JL-1। सीसीटीभीका अनुसार यो चिनिया सेनाको जमिन, समुद्र र आकाशको त्रिशंकु रणनीतिक आणविक शक्तिको प्रदर्शन हो। चीनको विजय परेड, सीले पुटिन र किमलाई दायाँ बायाँ राखेर दिए सैन्य आधुनिकीकरणको सन्देश। पछिल्लो 2 दिनमा चीनका राष्ट्रपति सी चिनफिङले जोड दिएर भनेका छन्, अब शीत युद्धकालीन मानसिकताको औचित्य छैन। अब विश्वलाई नयाँ दिशा दिने बेला आयो। सांघाई सहयोग संगठन SCO को सम्मेलनमा सहभागी एसिया र मध्यपूर्वका शीर्ष नेताहरूमाझ सीले भनेका छन्, हामी प्रभुत्ववाद र शक्ति राजनीतिको विरोधमा उभिनुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फर्स्टको नारा दिइरहँदा सीले वैश्विक शासनको अवधारणा अघि सारिरहेका छन्। क्षेत्रीय शक्तिहरूलाई साथमा लिएर मात्रै यो सम्भव हुने सीको बुझाइ देखिन्छ। अमेरिकाले एसिया र मध्यपूर्वका मुलुकमाथि यो वा त्यो नाममा कर थोपिरहेका बेला तियान्जिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन समेत सीसँगै उभिनु आफैमा पश्चिमा विरुद्धको प्रतिरोध देखिन्छ। पन्जाबमा बाढीका कारण 30 जनाको मृत्यु, 3 लाख एकड बाली नष्ट। भारी वर्षाले पन्जाबको अवस्था बिग्रिएको छ। राज्यले 1988 पछिको सबैभन्दा खराब बाढीको सामना गरिरहेको छ। राज्यका सबै 23 जिल्ला बाढीबाट प्रभावित छन्। समाचार एजेन्सी पीटीआईका अनुसार बाढीका कारण अहिलेसम्म 30 जनाको मृत्यु भएको छ। करिब 3.5 लाख प्रभावित मानिसका लागि राहत र उद्धार कार्य युद्धस्तरमा भइरहेको छ। विभिन्न ठाउँबाट सहयोग आइरहेका छन्। भारी वर्षापछि रूपनगर र पटियाला जिल्लामा अलर्ट जारी गरिएको छ। यस्तै मानिसलाई सतर्क रहन भनिएको छ। सबै स्कुल, कलेज र विश्वविद्यालय सेप्टेम्बर 7 सम्म बन्द गरिएको छ। बाढीका कारण लाखौं एकड बाली नष्ट भएको छ। एभरेस्ट महिला भलिबल लिगको ट्रफी सार्वजनिक गरिएको छ। इन्फिनिटी ड्रिम्स प्रालीको आयोजनामा 20 देखि 28 भदौसम्म पोखरा रंगशाला स्थित बहुउद्देश्यीय कभर्ड हलमा सञ्चालन हुने दोस्रो संस्करणको प्रतियोगिताको ट्रफी पोखराको फेवाताल स्थित बाराही घाटमा बुधबार आयोजित कार्यक्रममा सार्वजनिक गरिएको हो।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले ट्रफी सार्वजनिक गरेका थिए। कार्यक्रममा पोखरा निन्जासबाट सहभागी टिमका खेलाडीहरूलाई स्वागत समेत गरिएको थियो।
होमियोपेथिक आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
स्वदेश तथा बिदेशमा रहनुहुने आदरणीय नेपाली नागरीकहरु, तपाईहरुसंग पनि महत्वपूर्ण समाचार, लेख, रचना, बिस्लेषणात्मक बिचारहरु भए टेक्स्ट, पिक्चर र भिडियोहरुद्वारा तलको 3 बुदामा रहेर हाम्रो ई-मेलमा पठाइदिनुहोला। हामी उचित बिचारहरुलाई भिडियो समाचारमा हाम्रो साईन्टिफिक टेलिभिजनमा स्थान दिन्छौ। 1. घटना वा बिबरणहरु जस्ताको त्यस्तै वा जे छ तेही नबिगारिएको सुचना। 2. घटना वा बिबरणसंग सम्बन्धीत खोज अनुसन्धान तथा कारणहरुको सुचना र 3. घटना वा बिबरणसंग सम्बन्धीत परीस्थीतिबाट मानब।